आदरणीय दर्शक महानुभावहरू, यति बेला म धरान 13 स्थित धरान उपमहानगरपालिका वडा नम्बर 13 कार्यालयसँगै रहेको आधारभूत स्वास्थ्य केन्द्रको यति बेला त्यहाँनिर चाहिँ डेङ्गु रोगको निःशुल्क उपचार भइरहेको छ र वडाको नेतृत्वमा वडाध्यक्ष नेत्रप्रसाद काफ्लेको अगुवाईमा चाहिँ यति बेला आधारभूत स्वास्थ्य केन्द्रका प्राविधिक स्वास्थ्यकर्मीहरूको टोलीले चाहिँ धरान 13 नम्बर वडावासीका लागि लगायत अन्य छिमेकी वडाहरूबाट पनि उपचारका लागि बिरामीहरू, डेङ्गुबाट ग्रसित बिरामीहरू चाहिँ आइराख्नु भएको अवस्था छ र यहाँ चाहिँ निःशुल्क उपचार भइरहेको छ, ल्याब टेस्टहरू भइरहेको छ, डेङ्गु परीक्षणहरू पनि निःशुल्क रूपमा भइरहेको अवस्था छ। र यति बेला म यसै सामग्री तयार पार्नको लागि यति बेला म आएको छु र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बिरामीहरू उपचार गराइरहनु भएको छ। यति बेला बिरामीको कुरुवाहरू पनि हुनुहुन्छ, सँगै धेरै बिरामीहरूलाई स्लाइन लगाइरहेको अवस्था छ। धरान 13 नम्बरका वडाध्यक्ष नेत्रप्रसाद काफ्लेज्यू प्रत्यक्ष रूपमा बिरामीहरूसँग सम्पर्कमा हुनुहुन्छ, बिरामीहरूलाई सोधपुछ गरिरहनु भएको अवस्था छ, अवस्था के छ बुझिरहनु भएको अवस्था छ र अन्य स्वयंसेवक स्वास्थ्यकर्मीहरू लगायत अन्य स्वयंसेवकज्यूहरू पनि खटिरहनु भएको अवस्था छ। हामी देख्न सक्छौँ नेत्रप्रसाद काफ्लेज्यू प्रत्यक्ष रूपमा बिरामीहरूसँग सम्पर्कमा हुनुहुन्छ, उहाँले सोध्ने काम गरिरहनु भएको छ र बिरामीहरू कोही डिस्चार्ज भएर फर्किरहनु भएको छ भने नयाँ बिरामीहरू आएर भर्ना भइरहनु भएको अवस्था छ। यही देख्न सकिन्छ। र यति बेला यहाँ केही दिन अगाडि मात्र वडाले निःशुल्क डेङ्गु उपचार सेवा दिइरहेको छ। यसै गरी आँखा शिविर पनि सञ्चालन गरिरहनु भएको छ। डेङ्गु सँगसँगै आँखामा पनि आँखा रोगको पनि अलिकति प्रकोप फैलिरहेको अवस्था छ। त्यसले गर्दाखेरि त्यसैलाई न्यूनीकरणको लागि वडाले अभियान सञ्चालन गरिरहेको अवस्था हामीले देख्न सक्छौँ। दर्शक महानुभावहरू, यति बेला डेङ्गु महामारीका कारण धरान आक्रान्त बनिरहेको अवस्था छ र धरान उपमहानगरपालिकाको स्वास्थ्य महाशाखाले धरान 8 स्थित सभागृहमा पनि निःशुल्क डेङ्गु परीक्षण शिविर सञ्चालन गरिरहेको अवस्था छ। यसै गरी अन्य पुरानो अस्पतालमा, छाताचोक स्थित पुरानो अस्पतालमा पनि डेङ्गु उपचार गरिरहेको अवस्था छ निःशुल्क रूपमा। र तपाईँहरूले जो कोही पनि डेङ्गुबाट बिरामी भइरहेको अवस्था छ भने तपाईँहरूले यो शिविरमा चाहिँ, यो वडाको शिविरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र यहाँ आएर तपाईँले उपचार सेवा लिन सक्नुहुनेछ निःशुल्क रूपमा। र यो चाहिँ बिहान 8 बजीदेखि बेलुका 7 बजीसम्म यहाँ निःशुल्क रूपमा चाहिँ उपचार हुन्छ। त्यस पछाडि प्रत्येक दिन र तपाईँहरू यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। अब डेङ्गु रोगका कारण चाहिँ धरानमा अहिलेसम्म 8 जनाको ज्यान पनि गइसकेको अवस्था छ र धेरै मात्रामा चाहिँ यति बेला धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायत निजी स्वास्थ्य क्लिनिकहरूमा यति बेला उपचार गराइरहनु भएको छ महानुभावहरूले। र तपाईँहरूले अझै आफ्नो सहजताका लागि आफ्नो प्रत्यक्ष वडामा यसरी सम्पर्क गरेर पनि यो डेङ्गु रोगको उपचार निःशुल्क रूपमा गराउन सक्नुहुन्छ। तपाईँहरू सम्पर्कमा रहन सक्नुहुन्छ। वडाध्यक्ष नेत्रप्रसाद काफ्ले लगायत जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, लगायत स्वास्थ्य
जस्तो पूर्व नगर प्रमुख मनोज कुमार मयाङ्गोले पनि सामूहिक सञ्जाल मार्फत जस्तो एउटा फोटो सेयर गर्दै 13 नम्बर वडा कार्यालयले जुन वडाध्यक्षज्यूले जुन नेतृत्वमा चाहिँ जुन एउटा डेङ्गुको महामारीमा चाहिँ एउटा सामुदायिक स्वास्थ्य केन्द्रलाई गरेर चाहिँ जुन एउटा बिरामीहरूलाई चाहिँ सेवा दिनुभएको छ, त्यो चाहिँ एउटा जनप्रतिनिधिको प्रत्याभूति भएको जस्तो अनुभूति लाग्यो भन्ने प्रतिक्रिया दिनुभएको थियो, कसरी दिनुभएको छ?
यो त उहाँको सान्दर्भिक हो, उहाँको सोचाइ पनि राम्रो। उहाँहरूले चाहिँ एउटा चाहिँ समाजसेवी भएका नाताले उहाँले पनि वास्तवमा हामीले उहाँलाई बोलाएका पनि थिएनौँ। उहाँले चाहिँ सामाजिक सञ्जालमै हेर्नुभएछ। हेरिसकिसकेपछि हिजो बिहान उहाँ आफै अनुगमनमा आउनुभएछ, म त थिइनँ। पूर्व मेयर साहब मनोज कुमार म्याङ्गोज्यू आएर हेरिसकेपछि त यहाँ त बिपीमा जस्तो चाहिँ रहेछ, सबैले चाहिँ सलाइन पानी चढाइरहेको छ, यस्तो पुण्य काममा चाहिँ चुप लगाएर बस्न हुँदैन भनेर मलाई फोन गर्न लगाएर कृषि बजारमा चाहिँ बोलाएर कृषि बजारबाट रु 25,000 रुपियाँ चाहिँ हामीलाई चाहिँ प्राप्त भयो। यसैका निमित्त भनेर उहाँले त्यहीँबाटै निर्देशन उहाँको वडाका वडाध्यक्षज्यूलाई पनि जानकारी गर्नुभयो, तेह्रले यसरी चाहिँ यस्तो राम्रो काम गरिरहेको छ, तपाईँहरू के गर्दै हुनुहुन्छ ल, तपाईँले कम्तीमा पनि 8 नम्बर वार्डमा पनि सुरु गर्नु पऱ्यो, म तपाईँहरूलाई म्याट्रेस दिनुपर्ने हो कि हल दिनुपर्ने हो कि दबाई खोजिदिनुपर्ने हो कि के गर्नुपर्ने, मेरो तर्फबाट म गर्छु भनेर मेरै सामु चाहिँ उहाँले चाहिँ 8 नम्बर वार्डको वडाध्यक्षलाई निर्देशन पनि दिनुभयो। यसरी उहाँहरू चाहिँ प्रभावित भएर चाहिँ 25,000 रुपियाँ हामीले चाहिँ प्राप्त गऱ्यौँ। त्यसै गरी आज चाहिँ यो देखिसकेपछि गणेश सोनीले चाहिँ हामीलाई रु 25,000 रुपियाँ फेरि आज पनि उहाँले चाहिँ सहयोग गर्नुभएको छ। लायन्स क्लबहरूले पनि सहयोग गरेको छ, मधेसी समाजले पनि सहयोग गरेको छ, वितरक सङ्घले पनि चाहिँ हामीलाई चाहिँ म्याटहरू लिएर आएर चाहिँ सहयोग गरेको छ र व्यक्तिहरू पनि थुप्रैले चाहिँ हामीलाई यो सहयोग गरिसक्नुहुन्छ। कसैले एक कार्टुन मात्रै भए पनि एनएस पानी ल्याइदिनु भएको छ, कसैले यहीँकै बिमारी चाहिँ निको भएर जानेले पनि लु सर ठुलो काम गर्नुभयो, कम्तीमा पनि मैले एक कार्टुन मात्रै सकेँ पानी, एक कार्टुन पानी ल्याइदिएँ भनेर पनि आउनुभएको छ। किनभने उहाँहरूले यहाँ बसेर चाहिँ उपचार लिँदा र उहाँ निको भइसकेपछि उहाँ एक सन्तुष्ट भइसकेपछि वडाले गरेको कार्यमा आधारभूत स्वास्थ्य केन्द्रको चाहिँ एचए चाहिँ सरोज वास्तवलाको कमान्डमा यो जुन काम भइरहेछ, उहाँहरूले गरेको काममा सन्तुष्ट भएर बिमारीले समेत चाहिँ त्यसरी चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। यसरी
जस्तो उपमहानगरपालिकाको नि अलिकति आलोचना भइरहेको छ सामाजिक सञ्जालमा हेर्दाखेरि होइन, यत्रो डेङ्गु महामारीमा चाहिँ यति बेला नगरवासी पीडित भएको बेला यति बेला उपमहानगरपालिकाको नेतृत्व कहाँ छ, जनप्रतिनिधित्व कहाँ छ भन्ने जुन क्वेसन गरिरहनु भएको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ?
उपमहानगरपालिकाबाट पनि यहाँ चाहिँ सहयोग चाहिँ प्राप्त भएको छ हामीलाई। हामीले चाहिँ कराउँदै गर्दै भए पनि चाहिने केही सामग्रीहरू चाहिँ दबाईहरू चाहिँ हामीले चाहिँ गरिसकेका छौँ। त्यसपछिबाट यता अब
अलिकति डेङ्गुको नियन्त्रण गर्नको लागि अलिकति अभियान चाहिँ ढिला भयो भन्ने खालको आइरहेछ नि थुप्रै।
अलि ढिलो भएको हो, अभियान ढिलो पनि भएको हो र यसलाई चाहिँ एउटा चाहिँ अहिले पनि म के भन्छु नि, यही सञ्चार माध्यमबाट मैले हिजो अस्ति पनि भनेको थिएँ, अब तेह्रले जस्तै चाहिँ अरूले पनि गर्नु पऱ्यो। 8 नम्बर 15 नम्बरलाई कहाँ पाएक पर्छ त्यहाँ चाहिँ दुईवटा तिनवटा वार्डलाई चाहिँ त्यहाँ चाहिँ राख्नु पऱ्यो। त्यसै गरी चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ 17, 18, 11लाई चाहिँ कहाँनिर पाइक पर्छ त्यहाँनिर लगेर राख्नु पऱ्यो। र यसरी चाहिँ उ गरिसकेपछि चाहिँ तपाईँको के अरे त्यहाँ चाहिँ सबैले चाहिँ उपलब्ध हुन्छ। अहिले डेङ्गु 80% भन्दा बढी चाहिँ डेङ्गुको छ। हिजो हामीले 92 90 जनाको चाहिँ परीक्षण गर्दाखेरि चाहिँ तपाईँको चाहिँ 70 जनाको चाहिँ डेङ्गु निक्लिएको चाहिँ पोजिटिभ आएको छ। त्यस कारणले गर्दा परीक्षण गर्ने र औषधि सँगसँगै दुइटै चाहिँ उ गरेर अगाडि बढाउने र हाम्रो चाहिँ घर आँगनहरू चाहिँ सरसफाइ चाहिँ निरन्तर अगाडि बढाउँदै यो प्रक्रियालाई अगाडि बढाउने हो भनेदेखि डेङ्गु नियन्त्रण पनि हुन्छ। र अलिकति नगरपालिकासित गुनासो भनेको चाहिँ ढिला भएकै कारणले पनि गुनासो भयो।
र अन्त्यमा अब वडावासीहरूलाई, सम्पूर्ण नगरवासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म वडावासीहरू, धरान उपमहानगरपालिकाका वासीहरू सबैलाई के भन्न चाहन्छु भने यो डेङ्गु महामारीको रूपमा रहेको छ, यसको सबैभन्दा जडी दबाई हामीबाटै छ। तपाईँ हामीले नै हाम्रो घर आँगनमा भएका चाहिँ सम्भावित जम्ने ठाउँहरू र सरसफाइ चाहिँ हामीले चाहिँ गर्ने हो, त्यो डिस्पोजल गर्दै जाने हो भनेदेखि चाँडै हामी निको पनि हुन सक्छौँ। तपाईँहरू कतै यदि ज्वरो आएर चाहिँ अस्तव्यस्त भएर मसित पैसा छैन, मैले चाहिँ आज चाहिँ सिटामोल खान सकिनँ, मैले गर्न सकिनँ भन्ने त्यो छ भने यो सञ्चार माध्यम हेरिराख्नु भएको छ भने हामी तपाईँलाई निःशुल्क औषधि उपचार गराउँछौँ। तपाईँलाई चाहिँ ज्वरोको दबाई खानेदेखि लिएर तपाईँलाई सलाइन पानी भिटामिनदेखि लिएर जे गर्नु छ हामी त्यो तयार छ। तर बिमार लुकाएर नबस्नु। यो चाहिँ अहिले वडाले गरेको चाहिँ डेङ्गुको चाहिँ शिविरमा उपस्थित हुनलाई आग्रह गर्न चाहन्छु।
यति बेला म धरान उपमहानगरपालिका वडा नम्बर 13 को आधारभूत स्वास्थ्य केन्द्रको प्रमुख सरोज बास्तोलासँग म केही।
केही प्रतिक्रिया लिन गइरहेको छु। र अहिले यो डेङ्गुले आक्रान्त बनिरहेको जुन वडावासीहरू हुनुहुन्छ, तपाईँहरू अहोरात्र खटिरहनु भएको छ, कसरी सेवा दिइरहनु भएको छ अलिकति बताइदिनु।
हामीले अहिले सेवा चाहिँ निरन्तर दिइरहेछौँ। यसमा चाहिँ अब हामीले बिरामीलाई पर्खाएका छैनौँ भनौँ न। बिरामीको एउटा मानसिकता के रहेछ भनेदेखि पोजिटिभ आउने बित्तिकै स्लाइन लगाइहाल्नुपर्छ भन्ने जुन मानसिकता छ, त्यो मानसिकतालाई हामीले अहिले पनि चिर्न सकेका छैनौँ जस्तो लाग्छ मलाई। आजसम्म जति पनि बिरामीहरू आउनुभएको छ, हामीले उहाँहरूलाई खाली हात पठाएका छैनौँ। भर्सक हामी के भन्न चाहन्छौँ भनेदेखि पोजिटिभ आउने बित्तिकै स्लाइन लगाइहाल्नुपर्छ भन्ने होइन, तर पनि अहिलेसम्म हामीले थेगिरहेछ भनौँ न। आजका दिनसम्म हामीलाई विभिन्न सङ्घ संस्था व्यक्तिहरूले हामीलाई जसोतसो जे भए पनि हामीलाई सहयोग गरिराख्नु भएको छ, त्यो धेरै नै ठुलो सहयोग हो। सँगसँगै हामीलाई धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाले पनि सहयोग गरिराख्नु भएको छ। यद्यपि आजसम्म हामीले सयौँभन्दा पनि बढी भइसक्यो। आज मात्रै लगभग लगभग 70-72 जनालाई हामीले सेवा प्रदान गरिसकेका छौँ अहिले दिउँसोसम्ममा। हिजो हामीले 94 जना।
आजसम्म कतिजना चाहिँ पूर्ण निको भएर डिस्चार्ज भइसक्नु भएको छ?
हामीले यति नै भनेर चाहिँ तथ्याङ्क अहिले मसँग चाहिँ छैन, हामीले त्यहाँ पूजा बहिनीसँग तथ्याङ्क लिन सकिन्छ होइन। हाम्रो ल्याब टेस्ट पनि यहीँ हुन्छ। हामीले सिर्फ सिबिसी मात्रै हामी यहाँ गर्दैनौँ। हाम्रो डेङ्गुको नेगेटिभ पोजिटिभ यहीँ छुट्टिन्छ। सिबिसीको लागि हामीले उहाँहरूलाई नै यदि अलिकति क्रिटिकल अवस्था छ, लक्षण चिन्ह अलिकति बढी छ भनेदेखि हामीले त्यही अनुसारले म्यानेज गरेर सिबिसी ल्याब पनि हाम्रो निःशुल्क।
ल्याब पनि निःशुल्क सञ्चालन।
हामीलाई नगरपालिका धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाले चाहिँ त्यसको लागि किट उपलब्ध गराइदिनु भएको छ। त्यो किटकै सहायताले अहिले हामीले नेगेटिभ पोजिटिभ छुट्याइरहेछौँ।
जस्तो जनशक्ति चाहिँ जस्तो तपाईँको कमान्डमा छ।
जनशक्तिकै हिसाबले चाहिँ भन्ने हो भनेदेखि जनशक्तिको चाहिँ साह्रै नै अभाव छ। तर पनि हामीले अहिलेसम्ममा भन्दाखेरि म मात्रै एउटा स्वास्थ्यकर्मी, हाम्रो एकजना अनामी दिदी यहीँ हुनुहुन्थ्यो दिपकला राई, उहाँ पनि अहिले पोजिटिभ भएर चाहिँ थलिएर बस्नु भएको छ। सँगसँगै वडाभित्र रहेका हाम्रा नर्सिङ बहिनीहरूले चाहिँ हामीलाई भोलिन्टियर रूपमा सहयोग गरिराख्नु भएको छ। हाम्रो तिनजना अहिले तिनजना आएर चाहिँ सहयोग गरिराख्नु भएको छ। अनि हाम्रो सिबिआरएफ बहिनी एकजना हुनुहुन्छ होइन, म पनि अनामी हुनुहुन्छ, प्लस म एउटा हेल्थ एसिस्टेन्ट, हामीले पाँचजना भएर चाहिँ अहिले यो काम निरन्तर गरिरहेछौँ।
ए र डेङ्गुको जुन बिरामीहरूको लागि चाहिँ तपाईँले छोटकरीमा छोटो रूपमा सन्देश के दिन चाहनुहुन्छ, उहाँहरूलाई के आग्रह गर्न चाहनुहुन्छ?
हामी के भन्छौँ भनेदेखि अलिकति साह्रो छ भने मात्रै होइन, अब खाना थोरै थोरै भए पनि खाइदिनु होला। र झाडा पखाला लागेको छ, भमिटिङ एक्सेस छ, धेरै लगातार बान्ता भइरहेछ भनेदेखि आउनुहोस्, यहाँ हामीलाई सेवा गर्ने मौका दिनुहोस्, यहाँबाट सेवा लिनुहोस्। सँगसँगै हामीले के भन्न चाहन्छौँ भनेदेखि सहयोग पनि गर्नुहोस् है। एकजना बिरामीले अर्को एकजनालाई उपचारका लागि केही सामग्री उपलब्ध गराइदिनु भयो भनेदेखि त्यो पनि अलिकति सानो सहयोगले पनि ठुलो भूमिका खेल्दछ। अहिले हामीलाई अलिकति अभाव पनि छ, औषधिको पनि अभाव छ, पानीकै एनएसकै हामीलाई अभाव छ होइन। एउटा मात्रै एनएस अर्कोलाई चढाउन पाइयो भने पनि अलिकति केही थप हुने थियो हामीलाई चाहिँ। अहिले
जस्तो तपाईँहरूलाई जस्तो कर्मचारीलाई चाहिँ कस्तो खालको अलिकति जनप्रतिनिधि भयो भने चाहिँ काम गर्नु सहज हुन्छ भन्ने अलिकति यो 13 नम्बर वडामा जुन वडाध्यक्षज्यू अलिकति अग्रसर रूपमा लागिरहनु भएको छ हरेक कुराहरूमा है,
हामीलाई त हाम्रो लागि त वडाध्यक्ष त हामीले भन्दाखेरि त हाम्रो बाउ समानै हौँ, उमेरको हदले होला हामी दाजुभाइ समान होलाौँ, तर पनि वडाको लागि चाहिँ हामीले भन्दाखेरि वडा पिता नै हो। उहाँले हामीलाई केहीमा पनि नाइ भन्नुभएको छैन। यो चिज गरौँ भन्दाखेरि आरामले छ, औषधि छैन है भन्दाखेरि तपाईँहरू कोसिस गर्नुहोस्, औषधि जुटाउने काम मेरो भन्नुभएको छ। त्यही हिसाबले हामीले अहिले लागेका छौँ। हामीलाई अभाव केही पनि खड्किएको छैन। हामीले त अभाव खड्किए तापनि उहाँ हुनुहुन्छ, अभाव खड्किँदैन भन्ने हाम्रो पूर्ण विश्वास हो।
जस्तो जनप्रतिनिधि र कर्मचारीको तालमेल मिल्यो भने जे पनि राम्रो हुन्छ।
हाम्रो त एकदम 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 हामी त घरभित्रका, हामीले हाम्रो न नाता केही हो, न रगतको नाता छ, न केही नाता छ, र पनि उहाँ त हाम्रो लागि त एकदमै सबै वार्डमा यस्तै भयो भनेदेखि चाहिँ हामीले त चाहने नै उहाँ नै हो। हाम्रो वडाध्यक्ष भनेको चाहिँ हाम्रै हो भन्नु पर्यो।
धन्यवाद। हजुरको अलिकति परिचय दिनु न।
मेरो तेज थापा, धरान 13।
हजुरको को बिरामी?
मेरो मम्मी।
ए जस्तो वडाले यो सञ्चालन गरिरहेको छ नि, यो सेवा दिइरहेको छ, यो तपाईँ के भन्नुहुन्छ?
एकदम अत्याधिक राम्रो। यहाँ हस्पिटल जान नसक्ने मान्छेहरूले पनि राम्रोसँगले चाहिँ हामीले चाहिँ उ गरेका छौँ, सबैलाई दिन सकेका छौँ। यो वडाले र यहाँको वडा अध्यक्षले एकदम र भन्दा एकदम राम्रो काम हाम्रो यो 13 नम्बर वडावासीहरूलाई राम्रो गरिदिनु भएको छ। एकदमै राम्रो छ हामीलाई होइन। उपचार पाएर हामी निःशुल्क जाँदैछौँ घरमा। अब सबैजनालाई राम्रो, एकदमै राम्रो गरेको छ।
जस्तो अहिले त जस्तो अब डेङ्गुको बिपी प्रतिष्ठान पनि सञ्चालन भइरहेको छ होइन, पुरानो अस्पतालदेखि लिएर सभागृहमा पनि उपमहानगरले सञ्चालन गरिरहेको छ।
धन्यवाद।
तथापि पनि यो वडामा सञ्चालन भएको धेरै प्रभावकारी छ है।
धेरै कता धेरै प्रभावकारी, उहाँ जानु परेन, नजिक छ हाम्रो, नजिकबाट यहाँ आएर हामीले चाहिँ राम्रोसँगले उहाँ अहिले क्याम्पभन्दा र अन्य कुनै हस्पिटलभन्दा पनि सुविधा र राम्रोसँगले चाहिँ हामीले चाहिँ गर्न पाएका छौँ। र हाम्रो वडा अध्यक्ष साहबलाई लगायत यो टिमलाई पनि हामी यस विषयमा चाहिँ धेरै धेरै धन्यवाद दिने।
जस्तो यो सानो प्रयासले पनि
एकदम एकदम ठुलो ठुलो एकदम धेरै राहत
बिरामीहरूलाई धेरै सहयोग पुगेको छ।